मान्छेहरू कसरी हान्छ यस्तो?
फ्रेस है।
फ्रेस तो नहीं लगता।
लाइक मात्र किन, कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।
हेलो हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। धेरै लामो समय पछाडि भिडियो बनाइरहेको छु र आज चाहिँ, आज कति दिउँसोको 2 बजेर 11 मिनट के गइरहेछ। अनि आज चाहिँ, भोलि चाहिँ हाम्रो एनिभर्सरी हो, 1 वर्ष कम्प्लिट हुन्छ हाम्रो विवाह भएको। त्यही भएर चाहिँ आज मैले एउटा सरप्राइज दिउँ उहाँलाई भनेर चाहिँ, बुढोलाई सरप्राइज दिउँ भनेर भन्दैन भनी चाहिँ उठेको हो म आज, होइन। उसलाई चाहिँ मैले के भनेको छु भने, मलाई सन्चो छैन, टाउको दुखिरहेछ, म सुत्छु, अनि त्यसपछि म बेलुका 6-7 बजीतिर मात्रै उठ्छु, त्यतिखेर मात्रै उठाइदिनु भनेर भनेको छु। उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ। फर्स्ट टाइम बिहे भइसके पछाडि भन्दा पनि उहाँसँग बोल्न थालिसके पछाडि फर्स्ट टाइम झुट बोलेर कहीँ जाँदैछु, तर झुट पनि सरप्राइजको लागि मात्रै हो। डर पनि लागिरहेछ, कतिखेर फोन आउने हो कि भनेर एकदमै ढुक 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 पनि भइरहेको छु। के सरप्राइज हो भनेर चाहिँ म एकछिनमा भन्छु। मैले गाडी बोलाइसकेको छु, ट्याक्सीले तल बाहिर वेट गरिरहेछ मलाई। सो अब बाहिर गएर अनि त्यहीँ गएर भेटौँला है त साथीहरू। तपाईँहरू पत्याउनु नपत्याउनु होइन, यस्तो डर लागिरहेछ नि मलाई।
बडा हरामी हो बेटा।
उहाँलाई मैले लगभग कति दिनदेखि भने 15-16 दिनदेखि यो कुरा झुट बोलिरहेको छु। मैले अगाडि नै अपोइन्टमेन्ट लिएर फिक्स गरिसकेको थिएँ। त्यही भएर मलाई फेरि उहाँलाई सानो सानो चिजहरू पनि म भनिरहेको हुन्छु नि त, एकदमै मलाई खुल्दुल भइसक्यो, कहिले दिन बित्ला अनि भनौँला त्यस्तो फिल भइसक्यो।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
तर लाइफमा फर्स्ट टाइम उहाँसँग झुट बोल्दैछु, त्यही भएर डर पनि एकदमै धेरै लागिरहेछ। अब के हुन्छ लास्टमा हेरेपछि रियाक्सन चाहिँ, भरे रियाक्सन चाहिँ ए के हो त्यस्तो भन्यो भने।
राम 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 राम, के बोलेर मरेको यो?
फेरि बर्बाद। रोडमा बसिरहेको छु साथीहरू, ट्याक्सी आउँदैछ अरे, ट्याक्सीको वेट गरेर आइपुग्यो ट्याक्सी। दिन जहिले पनि यही रोड देखाउँछु मैले भिडियोमा पनि। म चाहिँ अहिले ट्याक्सीमा चढिसकेँ साथीहरू। अब कितना टाइम लगेगा होला बस्न? 6-7 मिनटमा पुगिन्छ अरे। त्यहीँ पुगेपछि भेट्छ है त अब। बाफ्रे, लिफ्ट पनि यस्तो अँध्यारो। ल साथीहरू, म चाहिँ यहाँ आइपुगेको छु। अब एकछिनमा सरप्राइज भिडियो चाहिँ एकछिनमा हुन्छ है त। ल साथीहरू, यो चाहिँ सरप्राइज गिफ्ट हो, रेडी हुँदैछ। यस्तो चाहिँ सरप्राइज गिफ्ट हो। यहाँ एकदम मेहनतले टाइम लगाएर बिचरा दुःख भयो उहाँलाई। सकिसकेपछि फाइनल लुक हेर्नु है त कस्तो हुन्छ। बुझ्यो? मान्छेहरू कसरी हान्छ यस्तो? यो लास्ट ट्याटु हो लाइफको हो।
यो चाहिँ हो हाम्रो फाइनल लुक। दुख्न चाहिँ बहुत दुखिरहेछ। ल अब कस्तो हुन्छ, कति दिनसम्म?
4-5 दिनमा निको हुन्छ यो।
एक हप्ता।
होइन।
जे होस् एक हप्तासम्म पुरा यस्तो गरेर हिँड्नु पर्यो। तर सोचेको जस्तै भयो है, तर है नहोला जस्तै भएको थियो अघि त, अहिले त राम्रो लाग्यो मलाई, ठिकै लाग्यो, ठिकै होइन धेरै नै राम्रो लाग्यो, सोचेको जस्तै भयो। धन्यवाद। गाडी बोलाउँछु अब म, अनि जाने हो साथीहरू। हजुरहरूलाई पनि यस्तो ट्याटु हान्न मन छ भने यहाँ लोकेसन त उहाँले दिइहाल्नुहुन्छ, नम्बर चाहिँ म यहाँ युट्युबको तल बायोमा राखिदिन्छु, अनि हजुर उहाँलाई फोन गरेर आउन सक्नुहुन्छ, राम्रो ट्याटु बनाउनुहुन्छ है त साथीहरू। ल साथीहरू, लोकेसन चाहिँ यहाँ हो, यही बिल्डिङमा रहेछ। मेरो गाडी पनि आयो, म चाहिँ गएँ, ढिला पनि भइसक्यो। मैले उहाँ मान्छेलाई चाहिँ सुतिरहेको छु भनेर झुट बोलेर आएको छु। यति डर लागिरहेछ, यति डर लागिरहेछ, फोन अन देखेपछि फोन गर्नुहुन्छ भनेर एकदम पिर लागिरहेछ। फर्स्ट टाइम हजुरसँग झुट बोलिरहेको छु, सरी। हेरौँ कस्तो रियाक्सन आउँछ, I don't know. कहाँ गयो मेरो गाडी, ट्याक्सी?
ਉੱਥੇ ਹੀ ਜਾ ਤੇ ਪਿਆ।
अब रुम गएको।
ਉਹ ਜੇ ਆਪਣੇ ਘਰ ਦਾ ਨਹੀਂ ਸਕਾ ਹੈਗਾ, ਤੁਹਾਡਾ ਕੀ ਹੋਣਾ?
हात कति दिन यसरी बस्ने होला। गाडीबाट झरेर म यहाँ मन्दिरको छेउमा आइपुगेँ। अब यहाँ फ्लावर लिने हो अनि जाने हो साथीहरू। कितना ये फ्लावर का?
कितना मंदिर है? 3 रुपये पीस।
एक पीस का 3 रुपये?
कितने पीस बने?
थोड़ा फ्रेश यही है।
फ्रेश है ना? फ्रेश है। पूरा अभी आया ना, फ्रेश है तो।
फ्रेश तो नहीं लगता। रात तक अच्छा रहना चाहिए। कैसे रखेगा पानी में?
पानी में ऐसा रखो।
फ्लावर लिएर जाने हो साथीहरू यहाँबाट।
कितने पीस?
बस 4 पीस दे दो। किधर 3 पीस हो गए। ये नहीं मानता, ये खराब है।
नहीं मानता। ओके।
थोड़ा ऐसा ऐसा दियो ना।
ले लो, कौन सा मंदिर ले लो।
ये
ले लो, कौन सा मंदिर ले लो।
क्यों मालूम?
ले लो, हाँ, कौन सा मंदिर?
रात तक अच्छा ही रहेगा ना, फूका हुआ नहीं रहेगा। काट दो, काट दो, इतना इतना। टाइम ओभर भइसक्यो साथीहरू। 6 बजे उठाइदिनु भनेर 5 बजिसक्यो। त्यहाँ मन्दिर गएर मैले फ्लावर लिएर आएँ, रोज लिएर आएँ, त्यसपछि पपैया पनि लिएर आएँ। अनि त्यसपछि अब म केक लिन जान्छु। थाहा नै छैन उसलाई त, तर म केक चाहिँ पाइन्छ कि पाइँदैन नो आइडिया। अब हेरौँ कहाँनिर पाइन्छ। मेरो रुमको नजिकै बेकरी छ अरे यहाँनिर भनेर गएको। मेरो कस्तो हुन्छ, हात दुखिसक्यो। कति दिन दुख्ने हो अझै, 4-5 दिन, 5-6 दिन पानी नहाल्नु भनेको छ। Let's see कस्तो हुन्छ, थाहा भएन। यताबाट बाटो छ कि छैन, बाटो पनि थाहा छैन, चोकमा निक्लिन्छ कि निक्लिन्न भन्ने कुरा। फेरि हिँड्दैछु गन गन गर्दै, मान्छेले पनि के भन्छ। खास गरी यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो मेरो भने नि, आज भोलिको एनिभर्सरीको लागि मात्रै पनि होइन भिडियो। खासमा चाहिँ फेरि उहाँले शङ्का गर्नु
ये फंस गया सीएम।
कहाँ किन फोन भयो भनेर फोन गरेन, किन सुत्यो भनेर गाली गर्नुहुन्छ नि त। त्यही भएर मात्रै उहाँलाई देखाउनको लागि मात्रै हो।
कहिलेकाहीँ गाडीमा हिँड्दाखेरि यतै कतै बेकरी भए जस्तो फिल लाग्थ्यो साथीहरू। अलिक धेरै भित्र छिर्नु पर्ने रहेछ कि के हो भन। बाफ्रे, टाढा पो आयो त म त यहाँ। लास्ट चान्सको छेउतिर आइपुगिसक्यो। ढिला भयो। मार्छ मार्छ, 2 बजेदेखि हिँडेको मान्छे, 3, 4, 5। फाइनली आइपुग्यो बेकरीमा। साथीहरू, म यहाँ आएँ केक लिनको लागि। केक अर्डर दिएको छु, वेटिङमा बसिरहेको छु केकको लागि यहाँ बेकरीमा। अब हेरौँ कस्तो बन्छ केक। सानो सानो लैजाने हो, दुईजना मात्रै भिडियो कलमा सेलिब्रेट गर्ने हो नि त, त्यो पनि मुस्किल छ कहाँ। सँगै भएको भएदेखि ग्रान्ड हुन्थ्यो होला, सँगै छैनौँ। सो त्यसैले थोरै भए पनि आफ्नो मान्छेलाई स्पेसल फिल गराउँ न भन्ने हिसाबले मात्रै हो। तर हेरौँ कतिको स्पेसल हुन्छ। मान्छेहरूले फेरि यो सब नाटक हो, चटक हो, सुरु सुरुमा यस्तै हुन्छ भन्ने नि होला, तर माया कहिले पनि कम हुँदैन रे साथीहरू भन्छन्। हेरौँ के हुन्छ। एक वर्ष पनि कसरी बित्यो थाहै भएन। यहाँ केक लिन आएको। केक लिएर पनि आइसकेँ म। अब लगभग लगभग 6 बजे उठाइदिनु मलाई भनेर भनेको थिएँ, तर 6 नै बज्न लागिसक्यो। बाफ्रे, यस्तो डर लागिरहेछ कसम पनि। झुट बोलेर हिँड्नु हुँदैन रहेछ साथीहरू, डर लाग्दो रहेछ। कस्तो राम्रो घर हो कि साथीहरू यो, हेर्नु त कति राम्रो बनाइराखेको, फुलै फुल। ओ, सफा छ त यहाँ त। यो केकको चाहिँ उहाँलाई अलिअलि आइडिया छ, केक चाहिँ लिएर आउँछ होला उसले भन्ने, तर ट्याटुको चाहिँ नो आइडिया साथीहरू। तर ट्याटु हान्यो भने एकदमै रिसाउनुहुन्छ, मन पराउनुहुन्न, तर उहाँकै नाम लेखेपछि सायद मन पराउन पनि सक्नुहुन्छ। अब हेरौँ कस्तो रियाक्सन आउँछ। I don't know साथीहरू, नत्र गाली पनि खाइन्छ होला। अलिअलि त 100% खान्छु, तर यस्तो हो नि त, मान्छेहरू भन्छन् नि त, मरिसके पछाडि केही नलगे पनि ट्याटु चाहिँ सँगै लिएर जान्छौँ अरे भनेर। त्यही भएर म यति धेरै माया गर्छु कि उहाँलाई, भोलि म मरेँ भने पनि उहाँको नाम सँगै लिएर जान चाहन्छु। त्यसैले मैले ट्याटु हानिदिएँ साथीहरू। ल, यसको मिनिङ चाहिँ, यही ट्याटुको मिनिङ चाहिँ के हो भने, म उहाँलाई माया गर्छु, त्यही भएर मसँगै म जे भए पनि, त्यस्तो मर्ने नै कुरा त होइन भोलिको दिनमा, I don't know कसले देखेको छ र होइन। सो केही भयो भने म सँगै लिएर जान्छु भनेर मात्रै हो, बस त्यति हो साथीहरू। अब बाँकी म्यासेज चाहिँ उहाँलाई अहिले एकछिनपछि घर पुगेपछि दिन्छु है त साथीहरू। ल साथीहरू, म चाहिँ रुम आइपुगेँ होइन, फाइनली। कसम थकाइ पनि लाग्यो। म 2 बजेदेखि उठेको मान्छे, सुत्छु भनेर झुट बोलेर 2 बजेदेखि उठेको मान्छे, 3, 4, 5, फाइनली आएँ। अब म खाजासाजा केही बनाएर खान्छु, उहाँलाई चाहिँ फोन गर्छु अब म उठिसकेँ भनेर। अनि उहाँको लागि एनिभर्सरी म्यासेज मेरो के हो भने, जसरी अहिलेको यो साल बित्यो, हरेक आउने सालहरू पनि यसरी नै बितोस्, यस्तै माया होस्, यस्तै भए यसरी नै सधैँभरि माया गरिराख्नुहोस् होइन। म पनि सक्दो कोसिस गर्नेछु सम्बन्ध निभाउनको लागि या हामी दुई सँगै हुनको लागि एकदमै सक्ने र सकेको कोसिस गर्छु। खासै त्यस्तो हजुरसँग जिन्दगी बिताउनलाई त्यति धेरै मुस्किल छैन, इजी छ होइन। सायद त्यही भएर नै भगवान्ले माथिबाट जुराइदिनु भएको होला होइन। यति समझदारी हुनुहुन्छ, यति बुझ्ने हुनुहुन्छ, यति माया गर्नुहुन्छ, मेन चिज त यति सपोर्टिभ हुनुहुन्छ, यति माया गर्नुहुन्छ होइन। सँगै हुन नपाए पनि नेक्स्ट इयरको एनिभर्सरी चाहिँ एकदमै सँगै मनाउन मन छ होइन। कोसिस हो यो वर्ष पनि भेट्ने, तर सायद त्यस्तै कारणहरू छ धेरै। अब विदेशको ठाउँमा म पनि विदेशमा छु, हजुर पनि विदेशमा हुनुहुन्छ, जतिखेर भन्यो त्यतिखेर भेट्न पाइँदैन अर्काको काम गर्ने भइसके पछाडि। सो त्यसैले एकदमै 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 हजुरलाई ह्याप्पी एनिभर्सरी होइन। एकदमै धेरै माया, मेरो माया सधैँभरि यस्तै रहनेछ होइन। कहिले पनि कम या धेरै कहिले पनि हुँदैन। धेरै त जति माया त सधैँभरि धेरै नै हुन्छ, तर कम चाहिँ हुँदैन होइन। सो यति नै हो हजुरको लागि म्यासेज। मलाई हात पनि एकदमै दुखिरहेछ, तपाईँलाई थाहा छ मलाई अलिकति के भयो भने कति दुख्छ भनेर, झन् कति दुखिया होला भन्नु त। कसम नसोचेको सरप्राइज होला, हजुरले कहिले सोच्नु नै भएको थिएन होला यस्तो सरप्राइज दिन्छ भनेर होइन। हेर्नु अब के हुन्छ। अब म यहाँ चाहिँ सेटअपहरू सबै रेडी गरेर जान्छु नि त ड्युटी जाने बेलामा। ठ्याक्क ड्युटीबाट आउने बित्तिकै अनि उहाँको पनि ड्युटी सकिन्छ। त्यसपछि मलाई कस्तो फर्स्ट टाइम बेहुली हुँदाखेरिको जस्तो टाइपको ड्रेसहरू लगाउने इच्छा थियो, तर इच्छा हुँदा हुँदै पनि समयले अब भनौँ न टाइम नभएर त्यस्तो केही गर्न पाएन। त्यो पनि भिडियो कलमा भए पनि सेलिब्रेट गरौँ। केक लिएर आएको छु, रोज लिएर आएको छु। आज त अब रोज डे पनि हो, हजुरलाई ह्याप्पी रोज डे। अब भ्यालेन्टाइन डे पनि आउँदैछ, रोज डेको दिन हाम्रो बिहे भएको, अनि 1 विक त भ्यालेन्टाइन डे विक हो होइन। सो अब
ल साथीहरू, यहाँ चाहिँ उहाँको रियाक्सन।
उहाँको रियाक्सन हेर्ने बेलामा मात्रै भेटौँ है त साथीहरू।
म ड्युटीबाट आएर कपडा चेन्ज गरेर अनि मैले तर सेटअपहरू अलरेडी रेडी गरेर पनि गएको थिएँ।
म यहाँ चाहिँ सेटअपहरू सबै रेडी गरेर जान्छु। ल साथीहरू, म चाहिँ बल्ल ड्युटीबाट आएँ अनि यहाँ हुँदैछ सरप्राइज होइन।
अनि फेरि आजको सरप्राइज नै मिलेन, हेर्नु न टाइम नै भएन,
अब उहाँलाई फोन गर्नु पऱ्यो अनि हेरौँ है त रियाक्सन कस्तो हुन्छ।
कस्तो सोचेको थिएँ भनेर भनिरहेको थिएँ ड्युटीमा पनि। अनि उहाँलाई चाहिँ लागिरहेको थियो अरे होला सरप्राइज त भनेर, तर मैले चाहिँ छैन आजको सरप्राइज भनेर भनेको थिएँ। अनि मैले दिउँसैदेखि सरप्राइजको लागि कुदे कुदै थिएँ नि त म। सो यस्तो भयो हाम्रो एनिभर्सरी चाहिँ साथीहरू। मैले भोइस ओभर गरिरहेको छु, तर मेरो मोबाइलमा यो रेकर्डिङ गर्दाखेरि भोइस आउँदैन नि त, त्यही भएर चाहिँ भोइस ओभर गर्नु पर्यो। सो त्यही भएर सबै कुरा एकैचोटि हो, रोज पनि केक पनि। तर मैले सुज चाहिँ अस्तिदेखि लिएर आएर राखिदिएको थिएँ, उहाँलाई पनि थाहा थियो सुज ल्याएको त, उहाँलाई देखाएर नै लिएर आएको। त्यसमा चाहिँ त्यति धेरै सरप्राइज थिएन, मैले त्यति सुज मात्रै हो ल्याइदिएको भनेर भनेको थिएँ। अनि त्यही भन्दै हुनुहुन्थ्यो, केही नभए पनि सुज ल्याइदिएको छौ त भइहाल्यो नि, किन सानो मन गरेको भन्दै हुनुहुन्थ्यो। बिचरा अहिले चाहिँ सरप्राइज हुनुभयो, खाना खाएर बसिराख्नु भएको थियो। सो तर कस्तो भिडियो हेरेर पनि यस्तो यस्तो खुसी फिल भइरहेछ नि मलाई। अहिले आफैले यो एडिट गर्ने बेलामा भिडियोहरू हेरेर पनि एकदमै खुसी लागिरहेछ मलाई। I hope यहाँहरूलाई पनि खुसी नै लागोस् यो भिडियो देखेर। अरू त यस्तै हो, हामी दुवैजनालाई चाहिँ खुसी लागिरहेछ।
सँगै भेट्न नपाए पनि, तर यसपाला भेट्ने नै विचार थियो। टाइमले गर्दा पनि, अनि फेरि आज त थर्सडे पनि पऱ्यो नि त, थर्सडे फ्राइडे पनि पऱ्यो, सो त्यही भएर पनि टाइमै भएन भेट्न जानलाई। त्यही भएर नत्र हामी भेट्ने नै थियौँ भनिरहेको थियौँ, तर मिलेन। सबै कुरा नमिल्दो रहेछ कहिलेकाहीँ। ठिकै छ, पछि मिल्ला बिस्तारै। भिडियो एकदमै लामो भयो, यही रेकर्डिङ भिडियो मात्रै मैले भोइस ओभर लामो गर्नु पर्यो। केक चाहिँ एकदमै मिठो थियो, म एक्लै खाएको खाएकै छु। अनि त्यो केक खाएर हो कि के भएर हो होइन, मलाई एकदम घाँटी दुखेको हो कि कस्तो फिल भइरहेछ। हिजो चिसो भएर पनि होला, राम्रोसँग निन्द्रा नलागेर पनि होला, नसुतेको भएर पनि। हिजो दिनभरि सुतिनँ नि त म, त्यही भएर अहिले मलाई एकदम सन्चो नहोला जस्तो फिल भइरहेछ। र जे जस्तो भए पनि राम्रै भयो एनिभर्सरी चाहिँ। म आफूलाई चाहिँ सरप्राइज दिन पाएर त्यति धेरै खुसी लाग्यो होइन, तर मैले अझै सोध्नै भ्याएको छैन तपाईँलाई चाहिँ कस्तो फिल भयो यो सरप्राइज देखेर चाहिँ भनेर भनेकै छैन। तर मैले हात यस्तो उस्तो गरेँ, केकहरू काटेँ, यताउता सुजहरू देखाएँ, त्यस्तो गर्दा पनि केही पनि यादै गर्नु भएन रहेछ उहाँले त, देख्नु नै भएन अरे के। त्यही भन्दै हुनुहुन्छ। मैले सोधेको पनि देख्नु भएन नि तपाईँ म हातहरू यताउता चलाउँदाखेरि भनेको, मैले त या त्यो त्यति त्यस्तो त दिमागमै थिएन मेरो भन्दै हुनुहुन्थ्यो। दुईचोटि आँखा बन्द गर्न लगाइरहेको छु फेरि। आमा भन्दै। तर हुन्छ नि, सक्ड भएको जस्तो भयो होला, I feel. उहाँ पनि केही बोल्नु भएन, म पनि केही बोलिनँ होइन। अनि मलाई चाहिँ छक्क पर्दै हुनुहुन्छ कतिखेर कहाँ कहाँ गएर कसरी भनेर होइन। अहिले तर मलाई एकदमै दुखिरहेको थियो कि ट्याटुको त्यो, थाहा छैन किन हो। म सानो सानो चोट लाग्दा पनि मलाई एकदमै दुख्ने मान्छे होइन, त्यही माथि झन् ट्याटु हानेको लाग्छ, पत्ता नै के गरेर आयो हुन्छ नि, त्यत्रो ठुलो काम गरेर आएको जस्तो फिल भइरहेछ मलाई चाहिँ दुखेर होइन। यताउता नि ओहो थुथु दुख्यो, यता नि अय भन्ने टाइपको, त्यस्तो टाइपको कि म। अनि मलाई चाहिँ एकदम मेरो लागि चाहिँ ठुलो कुरा हो हातमा केही गर्नलाई, तर बस उहाँको खुसीको लागि मात्रै हो। तर मैले यो लास्ट ट्याटु होला सायद, अब म हान्दिनँ होला ट्याटु कहिले पनि। मेरो अलरेडी ह्यान्डमा पनि ट्याटु छ, यता दाहिने हातमा पनि मेरो आफ्नो नाम लेखेको ट्याटु पनि छ, त्यही भएर मात्रै मैले उहाँको नाम लेखिदिएको यतापट्टि। तर मैले यो टाइममा, हामी टाढा भएको टाइममा यो जस्तो राम्रो थटफुल केही पनि लागेन मेरो माइन्डमा चाहिँ, त्यही भएर चाहिँ मैले यो बनाइदिएको हो। तर म चाहिँ त्यो पहिला पहिलाको कुराहरू याद आएर हुन्छ नि, त्यो जब भेट्दाखेरि चिन्दाखेरि बल्ल चिनेको बेलामा हामी लगभग 1.5-2 साल रिलेसनमा हुँदाखेरि, रिलेसनमा हुँदा पनि जब फोनमा मात्रै कुरा गर्ने हो, नभेट्दाको टाइमहरू होइन। अनि हुन्छ नि कति माया गर्छु भनेर एक्सप्रेस गर्न नपाएको कुराहरू, त्यस्तो कुराहरू सम्झेर चाहिँ म एकदम इमोसनल भएँ कि। अनि त्यही माथि अब फर्स्ट एनिभर्सरी हो, अनि सँगै भेट्न पनि पाइएन। कमसेकम मैले उहाँलाई यसरी सँगै राखेर देखाउन पाएको भएदेखि उहाँको कस्तो रियाक्सन हुन्थ्यो होला, उहाँको अनुहारमा कस्तो हुन्थ्यो, नजिकबाट मलाई हेर्न मन थियो नि त। अनि म एकदमै इमोसनल भएँ। अनि मलाई एकदम मन थियो कि त्यो भक्कानिएर रुन आयो कि। अनि उहाँ पनि रुनुभयो, म पनि रोएँ एकछिन होइन। तर कसम यस्तो त्यो हुन्छ नि, मैले मुखले म या मनले म तपाईँलाई माया गर्छु भनेर भन्न नसकेको कुराहरू सायद मैले भने जस्तो फिल भयो सायद मलाई होइन। अनि त्यही भएर मलाई एकदमै रुन आयो, म रोएँ। अहिले भिडियो हेरेर चाहिँ हाँस उठिरहेको छ होइन, तर एकदमै हुन्छ नि त त्यस्तो। अब सँगै हुन नपाएपछि, बिहे गरिसके पछाडि पनि सँगै बस्न नपाउनुको पीडा होइन। अनि अरूले देख्दाखेरि ए बुढाबुढी नै विदेशमा छन्, पैसा कमाएको छ होला भन्ने त्यस्तो कुराहरू होइन। धेरै कुराहरूले टच हुन्छ क्या त्यो मनमा। अनि यस्तो भयो भने यस्तो यस्तो चिजहरूमा, अनि आफ्नो आफ्नो स्पेसल टाइमहरूमा सँगै बसेर सेलिब्रेट गर्न नपाउँदाको पीडाहरू होइन, कति हो कति हो त्यो भन्नै सकिँदैन। परदेशको ठाउँमा एक्लै बस्नु पर्दाको पीडा, सधैँ उहाँ उता म यता, अनि फोनमै मात्र बोल, खाना नि फोनमै खाऊ, फोन गरेरै खाना बनाऊ खाऊ हुन्छ नि, फोनमै लाइनमा सुत, कति हुन्छ हुन्छ। नजिक भेटेर भन्न पाए हुन्थ्यो, कोही बेला सँगै उहाँलाई हग गरेर रुन पाए हुन्थ्यो भन्ने पीडाहरू हुन्छ नि अर्काको देशमा बस्दाखेरि। अनि त्यस्तो चिजहरूले मलाई एकदमै मन छोयो। अनि म अलि धेरै नै इमोसनल भएँ क्या हो भिडियो हेरेर। यस्तै हो साथीहरू। सो अब भिडियो पनि धेरै लामो भइसक्यो। आजको भिडियो चाहिँ हाम्रो यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हजुरहरूलाई ट्याटु हान्न मन छ भने यहाँ हुरामा त्यो भाइको नम्बर पनि मैले त्यहाँ मेन्सन गरिदिएको छु भिडियोमा, हजुरहरू गएर ट्याटु हान्न सक्नुहुन्छ। र मेरो राजालाई फेरि पनि happy anniversary, miss you, I love you बुढो, मिस you so much भन्न चाहन्छु। यति भन्दै आजको भिडियो चाहिँ यति नै होला साथीहरू। अब फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला है त।